सुतिरहेको अब वेल्डिङको काम गर्छु।
रामश्रेष्ठ
धेरै वेल्डिङ पनि गरेको छैन मैले। मलाई वेल्डिङ लागेको नर्मल वेल्डिङ लाग्छ है, धेरै बेसी जोडले आँखा पनि पुगेको छैन। अब मैले आँखा बाँधेर सुत्दाखेरि अब मैले आफ्नो बाबु रोएको सुनेँ, त्यति बेला मैले अरू केही सुनेन भन्दाखेरि उहाँले तिमीले सुनेको हुनुपर्छ, कसरी सुनेन? तिम्रो ढोका खुल्ला थियो, कसैले तिम्रो के अरे तिम्रो कोठामा बच्चा लिएर राखेर पछि हाल्यो कि भन्नुभयो उहाँले। यो हो कि होइन भन्नुभयो उहाँले।
तिमीले मात्र भनेन नि त यार।
सबैलाई त्यही क्वेसन गरेको।
सबैले सोधे, कसरी हाम्रो छोरो भतिज मरे, कसरी सोध्ने त यार?
मलाई सोधेँ नि त पहिला।
अब भन न, तिमीहरू सबैलाई सोध्न पऱ्यो नि त।
सोध्ने तरिका हात
उसको एउटा गल्ती भयो, हात हालेछ, त्यो गल्ती भयो होला उसको।
उनीसँगै सरी भन्दा तपाईँहरू आउनुभएपछि डिल गर्यो उसले आफैले।
त्यो सरी भयो, छोडिदियो, अब त्यो बेस गरी एउटा छोरो मरेको भए अलिकति हाल्यो। तिमीलाई कतिले कसरी शङ्का गरे भन्छ?
उहाँ
तिमीले नढाँटिकन त्यो कसरी शङ्का गरे? सबैसँग गरे नि।
कुन पछिको किन हात हाल्यो भन्ने सोध्नु पर्दैन।
होइन, अब यस्तो अब
हानेपछि
बोलाएको हुनुपर्छ, बोलाएको
सिभिलमा आइरहेको छ अरे भन्ने सुनेको। अब उसले सबैलाई बुवालाई पनि उहाँ पनि हुनुहुन्छ, उहाँको मिसेस, अनि पीडितको हजुर बुवा, बुवा सबै, अनि पीडितको आमा भनौँ, मृतकको आमा, सबैले राखेर सबैलाई त्यसरी सोध्यो।
सबैले सोध्यो।
जसरी बुवालाई पनि, बुढो बुवालाई पनि
कुटेरै सोधेको
छैन, मलाई मात्रै हो, मैले दुईचोटि हानेछु, दुईचोटि हानेछु मलाई।
सम्बन्धित व्यक्तिले सोध्नुपर्ने हुन्छ होइन, त्यो त हाम्रो
अनि त्यो कसले बोलायो त त्यसलाई? त्यो नचिन्ने मान्छे कसरी आउँछ यहाँ?
सपोर्ट हामीले सपोर्ट गर्ने सपोर्ट गरेर हामीले गरेर कुटेको थिएन।
मैले सपोर्ट गरेको देखेको छैन त।
यदि उनीहरूले पिट्दाखेरि हामी सबै लाभै हाम्रो गल्ती हो।
यस्तो हो क्या, एउटा कुरो एउटाबाट तपाईँबाट गयो भने कम हुन्छ।
हामी कसरी के गर्यो? हामी पीडित हामी हामीले त्यसै गरेर नत्र त तिमीलाई शङ्का गरे तिमीलाई शङ्का गरेर सब के हुन्थ्यो भन त?
हामीलाई त अब हाम्रो भतिज मरिरहेको पत्ता लाग्यो भन्ने हुन्छ नि
त्यो चाहिँ कहाँबाट आयो त्यो हात हाल्ने मान्छे कहाँबाट
घरमा बसेको होइन भनौँ न, शङ्का उसले गरे, उसलाई सबले शङ्का गरेर ओहो यसले गरे भए त हामी त आवेशमा कति आवेशमा आउँछ होला। अहिलेसम्म दोषी कोही थाहा छैन, अब पुलिसले जे गर्छ बसौँ भनेर चुप त्यही भएर उसले पनि भने
जो भए पनि यति भित्रमै छौँ क्या, यही 5-6 जना मान्छे भित्रैमै हो।
उनी मसँग घरिघरि हाँसेर बोले, सबैसँग हाँसेर बोलेको होइन, घरिघरि सबैजना अहिलेसम्म त्यस्तो नराम्रो बानी छैन क्या।
हात हाल्ने मान्छे चाहिँ कसले बोलायो त त्यसलाई?
अब हात हाल्ने मान्छे कसैले बोलाएको होइन, यस्तो अवस्था कता कताबाट मान्छे को को थाहा भएन।
उसले पुरै इन्टरभ्यू पनि दिएको छ, तपाईँले पनि देख्नुभएको छ। ऊ उहाँलाई क्वेसन सोध्ने बेला उसले क्यामेराले खिचेको छ, इन्टरभ्यू पनि दिएको छ, सबै कुरो छ होइन।
उसले के सबै भने त्यो पनि राम्रोसँग उहाँले मात्र सोध्यो। यहाँ हेर्दाखेरि यहाँ अब आफू आफ्नै पिरमा बसेर यत्रो माहौल हुँदाखेरि त झन् हेर्नु न, यत्रो माहौल छ, यत्रो पिर छ, झन् कति पिर होला क्या।
अनि त्यतिखेर तपाईँले क्यामेरा नि भन्नुभयो एक्सक्युज माग्यो,
यो भनेको एउटा गल्ती भनेको सामान्य प्रश्न थियो, अब आवेशमा आएर केही भयो होइन। तर यदि पीडित पक्षले आवेशमा आउने हो भने त साँच्ची शङ्का के हुन्थ्यो अहिले भन्दा? अब मलाई रिस उठ्यो होइन, उसलाई रिस उठ्यो होइन, अब म उसलाई शङ्का गरेन, हामी हाने, हामीले हाने हाने नि त। हामीले अझै कुरिरहेको क्या, के गर्न पर्छ, कानुनले बोल्छ भनेर कुरिरहेको क्या।
हामी कानुनले गर्छ भनेर त
अहिले हेर्दाखेरि के देख्यो? अहिले हामी अहिले बाहिरबाट हेर्दा के देख्यो? अहिले उसले मान्छे बोलाएको छ क्या, पीडित अवस्थामा चाहिँ पीडित बसिरह, बाहिरबाट अरू मान्छे लिएर आएर चाहिँ अझ आक्रमण गर्न लाग्छ जस्तो देख्यो क्या अहिले तपाईँहरूले।
त्यो अघि न त्यो अघि झगडा गर्न आएको, हामी कुरा गर्न आएको होइन, अघि झगडा गर्न आएको तिमीहरू
त्यही त
त्यही भएर मैले के भने अहिले
झगडा गर्न आएको होइन नि त। हामी यहाँ झगडा गर्न आएको भने होइन, हामी हाम्रो दाजुभाइ हाम्रो कुरा गर्न आउनु हुँदैन हामी।
हुँदैन। झन् टेन्सन हुन्छ आनन्दसँग बरु तपाईँ सम्झिनुहुन्छ है, तपाईँ बुझ्ने मान्छे हो।
उहीसँग बसेर तपाईँले के के कुरा गर्नुभयो त्यो हामीलाई पनि थाहा छैन। अनि त्यसपछि तपाईँहरू मलाई पनि थाहा छैन, हामीलाई
भाइ हो, त्यही भएर बुझ्नुहुन्छ। त्यही भएर अब यहाँ भिडभाड नगरेर बरु जाउँ। अब यसमा अब कताबाट गल्ती भयो होइन,
उसले गर्यो भने उसलाई हामी चढ्नु लाउँदैन।
त्यही भन्नु, अब तपाईँ गल्ती हो, तपाईँले हान्नुहुन्छ होला है, हान्नु हुँदैन, तपाईँले हान्नु हुँदैन, उसलाई गल्ती गऱ्यो भने
होइन, घटना घटाएको छ, ऊ अपराधी उसलाई लगिहाल्छ, जसले माऱ्यो ऊ जान्छ कि।
त्यही हो।
यो अनावश्यक
तपाईँले भनेको अनावश्यक भिडभाड यो धेरै भयो क्या।
चाहिएको हामीलाई त्यति नै हो।
यसरी गर्दाखेरि अपराधी पनि अझै हुन्छ क्या।
एउटा गल्ती चाहिँ उसलाई हात हाल्नु चाहिँ भएन, भएको थिएन बिहान है।
अब हामीले हाल्ने भए भए त हामी हिजै आएको, अब
हिजै आएको अस्ति अब हुन्छ नि त, आवेश त आइरह नि त। शङ्का त को को प्रति छ, को को प्रति छ नि। अब शङ्का भन्दै हानिहाल्यो त। अब हामीले उहिले हान्न सक्छ नि त, हान्ने भए।
एकजना मात्र माथि त शङ्का भए होइन नि त।
होइन,
होइन, अनुसन्धान त भइरहेछ।
प्रहरीले गर्छ यो काम सबै।
त्यो अब चाहिँ त्यसरी हात हाल्ला जुत्ता त्यो यस्तो काम चाहिँ नहोस् न
होइन, भन्नु चाहिँ हामीले त्यो गरेको पनि छैनौँ।
जसले
आयो, उसले इन्क्वायरी गर्यो।
जसले कति हजारचोटि 100चोटि मैले सरी सरी भनेर गइसकेको
ल ठिक छ।
कसैले नचिनेर फेरि अचम्म लाग्यो नि त।
नचिन्ने मान्छे कहाँबाट आयो?
त्यो आउँदै आउँदैन त्यो नचिने भए त्यो आउँदै आउँदैन।
हामीले तरिका सरिकाले चाहिँ हामीले पुलिसलाई केस गर्यो।
होइन कि यदि नचिने हामीले बोलायो भए उसलाई कसैले चिनेको छैन, चिनेको छैन नि त। उसलाई बोलाएर पिटेर जाऊ भन्थ्यो हो कि भन्नु न तपाईँ।
चोर जस्तो मलाई मुख छोपेर त्यो कसले बोलायो त्यसलाई?
एकले अर्कालाई कसैलाई पनि चिन्दैन।
यदि हामीले बोलाएको भए उसलाई कसैले चिनाएको तिनीहरूलाई मैले चिनेको छैन नि त। अब आयो रातभरि पिट्यो चितवन काम सकिन्छ
चिन्ने नै हुँदैन।
म पनि हिजो राति मात्रै आइपुगेको
हामी त हिजो आएको त हो।
त्यसले नै मारेको
त्यही भएर यो भिडभाड नगरौँ ल दाइ। अब त्यसको लागि
ठिक छ, त्यस्तो भिडभाड गरेर हामी आएर हात हाल्ने झगडा गर्न आएको होइन।
होइन,
गरे भए चाहिँ किन हात हाल्ला गरेर मान्छेले हात हाल्दा थर्काएर उसले हो बनाउने भएन नि।
नगरे पनि अब थर्कै थर्कै हो नै बनाउने गरेर त हुँदैन नि त त्यसरी।
हामीले गर्ने कुरो नि होइन त्यो है।
पुलिसले आफ्नै काम गर्छ, यहाँ अर्को मान्छेले आएर दबाब दिएर चाहिँदैन नचाहिँदो
गर्छ। थर्कै थर्कै अब नगरे मान्छेले नि हो हो भन्यो भने त
अलिअलि त उनी चर्को स्वरले पनि बोल्नै पर्ने हुन्छ क्या।
हुन्छ, चर्को स्वरले बोल्छ।
हात हाल्नु गल्ती चर्को स्वरले बोल्न पाइन्छ।
हात हालेको
खाना जति बस्यो त्यति
चिन्दै नचिने मान्छेले सोधेर
हामीले पनि दबाब दिनु मिल्दैन। अनि तपाईँको भाइसँग के रिसिभी छ, न भाइले तपाईँले फसाउनु लाग्नुभयो, हामी त्यो भन्दा न अर्को रहेछ होइन, त्यसलाई अब
अनि त्यसो भने भन्दा पीडित पक्षले चाहिँ के भन्नु उहाँ छ अरे क्या। अनि त्यहाँबाट कुरो बुझ्दै उहाँलाई फोन आयो, फोन आउँदा उहाँले बाहिरको मान्छे आएर लफडा भयो, बाहिरको मान्छे हो, त्यहाँबाट मैले समाते हो यो बाहिरको मान्छे रहेछ भनेर उहाँले फोनमा भन्नु बाहिरको मान्छे।
मैले त्यही नै त अघि क्यामेरा क्लोज गर्न लगाएर भने, क्यामेरा बन्द गर्न लगाएर निष्पक्ष रूपले बाहिर पुलिस प्रशासनलाई गर्न दिउँ, हल्ला नो होइन।
घरमा
मैले अघि नै भनिसकेको छु होइन,
बाहिरी मान्छेहरू हात हाल्ने कुरो त भएन। आज एउटाले हाल्ला, भोलि अर्कोले हाल्ला होइन।
मैले अघि नै भनिसकेको छु है, शङ्का हामीले भाइलाई बहिनीलाई दुवैलाई गरेका छौँ। मलाई जन्म दिने बाउलाई पनि हामीले शङ्का गरेका छौँ। लग्यो पुलिसमा लगेर चाहिँ जथाभावी गर्यो, यसो गर्यो नभन्ठान्नु होला। उहाँ लगेपछि प्रशासनले के गर्छ, आफ्नो ठाउँमा गर्छ होइन। यहाँ बाहिर आएर जथाभावी चाहिँ नगरिदिउन् भन्ने मेरो अस्तिदेखिको चाहना हुँदा हुँदा त्यति बेला चाहिँ मेरो मान्छेलाई चाहिँ तेरो मान्छेलाई बचाउनलाई, तेरो बाउलाई बचाउनलाई तैँले मेरो भाइलाई गरिसक् नभन्नु, फ्लुएन्टली बाउलाई पनि गर्छ, तपाईँको भाइलाई पनि गर्छ। त्यसमा चाहिँ इन्टरफियर नगर्नु होला। प्रशासनले गर्ने ठाउँमा आफ्नो ठाउँमा त अरू कुरा भनेको बाहिरको मान्छेलाई त अब जे गरे पनि प्रश्न। म साँच्चै भन्नुपर्दाखेरि यति टर्चर नदिए हुन्थ्यो भनेर
भोलि त्यो घटना नदोहोरोस् के, त्यो घटना त्यही भनेर मात्रै आएको।
नदोहोरोस् के फेरि
हामी यहाँ आउनलाई आपसी प्रशासन सोधपुछ भइरहेछ, हामीलाई मतलबै छैन, म आएको पनि छैन।
सहयोग गर्नुपर्छ प्रशासनलाई,
हामीले सहयोग गर्नुपर्छ पत्ता लगाउनु पर्यो भनेर भन्दाखेरि भाइले बिहान मैले प्रशासनले कुट्यो हो भनेर फोनमा बोली होइन भन्नुहुन्छ। को त त्यो कुट्ने मान्छे, को पीडितको बाउ मामा भनेर होइन अरे। अनि को छ बाहिरको मान्छे रे के?
मामा सामा चाहिँ भएदेखि तँलाई किन कुट्यो मेरो भाइलाई, प्रशासनले गर्छ भनेर फोनबाटै कुट्थेँ मान्छे बोला, उसले मान्छे बोला, बाहिरको मान्छे मान्छे आयो।
अनि बाहिरको मान्छे भएपछि मैले मान्छे आउनु, म आउनु परेन।
एग्रेसिभ हुन्छ, मैले भाइहरूलाई सम्झाइसकेको छु। तनावलाई एकछिन कम गऱ्यो, उसले जसले गल्ती गर्यो उसले हजारचोटि सरी भनेर गइसकेको छ। त्यो कुरा अब लम्बे चाउडै नगरौँ, बाँकी
हुन्छ प्रशासनले गर्छ। मैले अघि हजुरलाई भने
ल ल आस्याङ, अब सबै अब आस्याङ आस्याङ त सबै आस्याङ हो, नचिन्ने हामी कोही पनि छैनौँ है। वरिपरि एक अर्काको उसमा।